नमस्कार, गुड इभिनिङ। आज यस क्लासमा हामी एनएबी बोर्ड अन्तर्गत रहेको क्लास 9 एन्ड 10 को केही स्पेसिफिक भोक्याब्स लिएर आएका छौँ, जुन चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट साथमा एडभर्टिजमेन्टमा आउने गर्दछन्। अब बुझौँ, आजको भिडियोमा हामी 1 देखि 30 सम्मको बारेमा बुझ्न गइरहेका छौँ भोक्याब्सहरू, जुन मोस्ट कमन छन् र एक्जाममा हजुरलाई चाहिँ यो आउने गर्दछ प्रायः जसो भ्याकेन्सी एनाउन्समेन्टमा। बुझौँ, यसमा हामीले सिनोनिम्सहरू म लिएर आएको छु। अब म कुन कुनको सिनोनिम्स के के लेख्छु भन्ने कुराहरूलाई बुझ्नु होला र एक्जाममा आयो भने हजुरलाई त्यहाँ दिएको हुनसक्छ, त्यहाँबाट हजुरले सिलेक्ट गर्नु होला। बुझौँ, अब हामी हेरौँ त common synonyms from vacancy announcement या एडभर्टिजमेन्ट, यो हजुरलाई एक्जाममा आउने गर्दछ। अब बुझौँ त, जब ओपनिङ भनेको यो भ्याकेन्सी नै हुन्छ है। कुनै ठाउँमा भर्ती खुल्छ नि त, कुनै भ्याकेन्सीमा, त्यसमा क्यान्डिडेटमा आउनुहोस् त। क्यान्डिडेट भनेको एप्लिकेन्ट, जसले अप्लाई गर्छन्। अप्लाई गर्नेलाई हामीले के भन्छौँ? We say candidate. Deadline भनेको चाहिँ लास्ट डेट हो है। लास्ट डेट भनेको जुन हजुरले लास्ट डेटमा अब जुन हजुरले सबमिसन गर्नुहुन्छ आफ्नो डकुमेन्टलाई। पर्सनेल भनेको चाहिँ स्टाफ हो है त। पर्सनल भनेको इन्डिभिजुअल हुन्छ, पर्सनेल भनेको चाहिँ स्टाफमा जान्छ है त। रेमुनरेसन भनेको चाहिँ स्यालेरी हुन्छ, पेमेन्ट भन्छौँ हामीले, स्यालेरी अथवा पेमेन्ट है, बुझ्नु होला त्यहाँ के दिएको छ, अथवा वेज हुन्छ, WAGE veg. साथमा आउनुहोस् एलिजिबल। एलिजिबल भनेको के हो त? एलिजिबल भनेको चाहिँ सुइटेबल है, सुहाउँदो। अर्को हेर्नुहोस् त, यसलाई हामीले एलिजिबललाई हामीले फिजिबल भन्न सक्छौँ, सुइटेबल भन्न सक्छौँ, बुझ्नु होला। पोजिसन आयो भने बुझ्नु होला पक्का पनि पोस्ट नै भन्न खोजिएको छ। अब आउनुहोस् त नेगोसिएबल। हजुरलाई नेगोसिएबलमा आउनुहोस् त। नेगोसिएबल भनेको हजुरलाई डिबेटेबल हो, प्रायः स्यालेरीमा भनेको हुन्छ नेगोसिएबललाई डिबेटेबल। कन्ट्र्याक्ट भनेको चाहिँ यो एग्रिमेन्ट हुन्छ। टेस्टिमोनियल आउनुहोस् त। टेस्टिमोनियल भनेको चाहिँ रेफरेन्स हो, रेफरेन्स भनेर बुझ्छौँ हामीले। इम्प्लोयर भनेको कुनै पनि कम्पनीको म्यानेजर या बोस भन्ने बुझ्छौँ। अब त्यहाँ हजुरलाई के दिएको हुन्छ त्यो हजुर त्यही एन्सर गर्नुपर्ने हुन्छ। इम्प्लोइ भनेको अब बुझौँ है, इम्प्लोयर र इम्प्लोइ भनेको एकदमै कन्ट्रास्ट यसमा छ है त, भनेको फरक छ। इम्प्लोयर भनेको चाहिँ इआर आयो भने बोस हुन्छ भने इई आयो इम्प्लोइ भनेको चाहिँ स्टाफ हुन्छ अथवा वर्कर हुन्छ, कुनै पनि कम्पनीमा काम गर्ने व्यक्ति भन्न सकिन्छ। सर्ट लिस्ट भनेको चाहिँ सिलेक्ट गर्नुहुन्छ नि, जुन हामीले छानेका हुन्छौँ, चुज गरेका हुन्छौँ, सर्ट लिस्ट है त। अनि त्यसपछि अर्को हेर्नुहोस् त, रेस्पोन्सिबिलिटिज भनेको चाहिँ के हो? ड्युटिज हुन्छ है, ड्युटिज। त्यस्तै हेर्नुहोस् त ट्रेट्स। ट्रेट्स भनेको क्वालिटिज हुन्छ। अब इम्प्लोयरले आफ्नो कम्पनीमा हायर गर्ने व्यक्तिसँग त क्वालिटिज हुनु पऱ्यो नि त, त्यसै त हाल्दैन नि त होइन, क्वालिटिज हुनु पऱ्यो। त्यसको भनेको चाहिँ स्किल्स भन्छौँ हामीले, स्किल्स अथवा क्वालिफिकेसन्स भन्न सक्छौँ, अथवा फिचर्सहरू त के के छन् त विशेषताहरू भन्ने कुरो जनाउँछ क्वालिटिजले। अब साथमा बुझौँ, अब कुनै पनि कम्पनीले हजुरलाई के गर्छ? हायर गर्छ, त्यसलाई के भनिन्छ? रिक्रुटमेन्ट भनिन्छ नि त। त्यो भनेको के हो? हायरिङ गर्नु है त, हायर गर्नु या तपाईँलाई आफ्नो कम्पनीमा भर्ती गर्नु भन्ने अर्थ आउँछ। रिक्रुटमेन्ट भनेको इनरोल गर्ने अर्थ आउँछ कि। अब फेरि इनरोल भनेको चाहिँ भर्ना गर्नुहुन्छ फेरि, तर यसमा चाहिँ हायर शब्द मिल्छ। यसलाई हामीले सेड्युल भन्दा पनि स्केड्युल भन्नु होला, स्केड्युल। सो स्केड्युल भनेको के हो? रुटिन हो, रुटिन है। रुटिन भनेको के हो? एउटा टाइम टेबल हो नि। अब कति बजे आउने कति बजे जाने भन्ने छ नि त अफिसमा प्रायः जसो त्यो भन्न खोजिन्छ। सेड्युल भनेको अथवा स्केड्युल भनिन्छ, रुटिन हो। अब आउनुहोस् बायोडाटा है त। अब बायोडाटा भनेको जेनरली हामीले के भन्छौँ? सिभी भन्छौँ नि। यसको अर्को वर्ड हुन्छ रेज्युमी भन्छौँ। फेरि रेज्युमी भनेको पनि बायोडाटा नै भन्ने अर्थ आउँछ। त्यस्तै यसमा पोर्टफोलियो, प्रोफाइल जुन भन्छौँ हामी, त्यो सबै पर्छ बायोडाटामा। सो हजुरले चाहिँ अब बुझौँ, यसमै हजुरलाई प्रोफाइल पढिदिन सक्छ, प्रोफाइल यसमै हजुरलाई पढिदिन सक्छ, पोर्टफोलियो भनेर यो हजुरलाई बुझ्नु होला, रेज्युमीहरू। अर्को आउँछ एड। एड भनेको के हो? सपोर्ट हो है त। सपोर्ट यानि कि यसलाई हामी भन्छौँ एसिस्ट गर्नु है त, एसिस्ट गर्नु, हेल्प गर्नु, अथवा यसको अर्को वर्ड हुन्छ हेल्प भनेर बुझ्नु। भाया, यसलाई फेरि भैया भन्न भन्नु होला, यो भिया पनि होइन, के भन्ने? भाया भन्ने। भाया भनेको यसको मिनिङ बुझौँ थ्रु। अब प्रायः जसो हजुरलाई इमेलबाट केही पठाऊ भन्न भन्छन्, इमेलबाट, पोस्ट अफिस भनेको पिओ बक्स नम्बर दिएको हुन्छ, कन्ट्याक्ट नम्बर दिएको हुन्छ। अब आजभोलि इमेलको बढी हुन्छ, त्यही भएर भाया इमेल भन्छ, त्यो भनेको थ्रु नै हो, बुझ्नु होला। वेल नोन भनेको चाहिँ पपुलर है त, पपुलर अथवा फेमस भन्ने अर्थ आउँछ नि, एकदम फेमस, नाम चलेको। अर्को हुन्छ ग्लोबल। बुझौँ त, ग्लोबल भनेको त विश्वव्यापी भयो नि। ग्लोबल भनेको वर्ल्ड वाइड है, वर्ल्ड वाइड अथवा इन्टरनेसनल भनेर बुझ्नु होला, इन्टरनेसनल। हजुरलाई अब इक्जाममा त्यही के दिएको छ विद्यार्थीहरू, राम्रोसँग बुझ्नु होला र भिडियोलाई हजुरले साथीहरूलाई सेयर गर्नु होला र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। तपाईँलाई कस्तो खालको ग्रामर चाहिएको छ, फ्री राइटिङहरू चाहिएको छ, let me know. र तपाईँहरू लाग्छ मलाई फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा हजुरले सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईँलाई 9, 10 साथमा 11, 12 को लागि हामीले यो बिआर सर नेपाल पाठशालाबाट चाहिँ हामीले इङ्ग्लिसको लागि तत्कालमा हामीले सुरु गरिरहेका छौँ क्लासेसहरू अनलाइन र अफलाइन। तपाईँ हाम्रो ग्रामर क्लास जोइन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि डिस्क्रिप्सनमा मैले लिङ्क सेयर गरिदिएको छु र क्लास कसरी जोइन गर्ने भन्ने कुरो पनि त्यहाँ भनिदिएको छु। यो अल नेपाललाई हाम्रो फिक्स रेट हुनेछ र त्यसमा चाहिँ तपाईँलाई सबै कुराहरू हामीले मेटेरियलहरू फ्री अफ कस्ट दिनेछौँ। यसमा हामीलाई प्रफिट भन्दा पनि तपाईँलाई हाम्रो पढाइको तरिकाहरू तपाईँलाई सेन्ड गर्दैछौँ ताकि तपाईँलाई सबै कुरा बुझौँ र इक्जाम ओरिएन्ट हुनुपर्छ, हामी इक्जामलाई फोकस गरेर। यसमा हामी राइटिङहरूको बारेमा पनि सिक्छौँ, कसरी राइटिङ गर्ने, पोइमहरू सिक्छौँ, साथमा दिएका हुन्छ नि अनसिन प्यासेजहरूलाई कसरी डिल गर्ने, ग्रामरलाई कसरी क्याची बनाउने भन्ने कुरा सब सिक्छौँ। सो प्लिज यसलाई चाहिँ अब तपाईँले आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, साथमा बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनहरूलाई मोबाइलमा आउनेछ पर डे, एभ्री डे। अब बुझौँ त ट्रस्टवर्थी। ट्रस्टवर्थी भनेको चाहिँ भरोसा लायक हुन्छ नि त, कसैलाई के गर्ने, भरोसा गर्ने। ट्रस्टवर्थी भनेको कुनै पनि व्यक्तिलाई कम्पनीले हायर गर्दैछ भने त उसँग त भरोसा गर्नु पऱ्यो नि त, ट्रस्टवर्थी हुनु पऱ्यो। यसलाई ट्रस्टवर्थी हो, रिलायबल हुन्छ है, कुनै पनि कम्पनीप्रति हुन्छ नि वफादार, रिलायबल अथवा यसलाई हामीले भन्छौँ लोयल है। अर्को हुन्छ इनोभेसन। इनोभेटिभ भनेको अथवा इनोभेसन भनेको चाहिँ क्रिएटिभिटी हो नि त, एकदमै ऊर्जावान क्रिएटिभिटी, यानि कि काम गर्न सक्ने खालको होइन, नयाँ कुराहरू पत्ता लगाउने, एनर्जी लिएर आउने खालको। अर्को कस्ट भन्छ। कस्ट भनेको चाहिँ प्राइस हो। अब कतिपय स्टुडेन्टलाई झुकिनुहुन्छ, प्राइज लेख्नुहुन्छ, प्राइजमा जेडई आयो भने त त्यो अर्को जान्छ, उपहार जान्छ होइन। अब फर्स्ट हुनुभयो, प्राइज पाउनुभयो, तर यो प्राइस भनेको त मूल्य हो नि, यसको अर्थ हामी बुझ्छौँ भ्याल्यु हो अथवा वर्थ भन्ने अर्थ आउँछ, बुझ्नु होला। फर्म, अब यो फर्मको दुईवटा मिनिङ हुन्छ, एउटा हुन्छ स्ट्रङ, फर्म डिसिजन भन्छ नि हामीले, स्ट्रङ डिसिजन। एउटा फर्म, यो भ्याकेन्सीमा आउने फर्म भनेको चाहिँ प्रायः कम्पनी हुन्छ है, यो पनि हजुरले बुझ्नु होला, कम्पनी हो यो। अनि सिकिङ भनेको सर्चिङ हो, obviously you know very well, searching गर्नु, खोज्नु अथवा फाइन्डिङ गर्ने अर्थ आउँछ, फाइन्डिङ। अर्को प्रेस्टिजियस भनेको रेप्युटेड हुन्छ नि, रेप्युटेड है, एकदमै नाम चलेको राम्रो खालको कम्पनी। नेटिभ भनेको यो लोकल हुन्छ, याद गर्नु होला, नेटिभ ल्याङ्ग्वेज, नेटिभ पिपल भन्छ नि, त्यसलाई लोकल अथवा डोमेस्टिक भन्न सक्छौँ। अर्को हुन्छ नोमिनेसन। नोमिनेसन भनेको सिलेक्सन हुन्छ, सिलेक्सन। र एउटा अघि म छुटेको कुरो छ यहाँ, हजुरलाई कहिलेकाहीँ डाइनामिक हुन्छ नि, डाइनामिक आउन सक्छ। डाइनामिक आयो भने बुझ्नु होला, यो भनेको चाहिँ एनर्जेटिक भन्ने अर्थ आउँछ, एनर्जेटिक अथवा एक्टिभ भन्ने अर्थ आउँछ। विद्यार्थीहरू, क्लास हजुरलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। साथमा तपाईँको लाइकले, तपाईँको मायाले चाहिँ हाम्रो अगाडि बढ्नलाई सपोर्ट गर्नेछ। Thanks for watching and please do supporting.